धेरै लामो ग्याप पनि भयो है तपाईँको सिनेमामा, सिल्भर स्क्रिनमा। एउटा प्रकारले भन्यो भने नेपाली दर्शकहरूले चाहिँ सुशील श्रेष्ठलाई वेट गरिरहनु भएको थियो अथवा एकदम राम्रो सिनेमाको लागि वेट गरिरहनु भएको थियो। फाइनल्ली जुड्दैछ। यो ग्याप चाहिँ किन भयो?
ग्याप भन्दा पनि खास मेरो लास्ट रिलिज भएको भने लभ डायरिज हो।
या
त्यो कोरोना बेला, कोरोनाको 2-3 महिना अगाडि नै रिलिज भएको थियो। त्यसपछि कोरोना आयो, त्यसपछि बन्दै भयो पुरै 1-1.5 वर्ष त बन्द। मेरो खास 3 वर्ष ग्याप भनौँ न, 4 वर्ष हो, तर 1 वर्ष त कोरोनामै गएको थियो।
Then त तपाईँले सुटिङ सुरु गरिसक्नु नै भएको थियो होला यो।
होइन, सुटिङ भएको थिएन। सुटिङ चाहिँ अब 2 वर्ष भयो यसको सुटिङ भएको।
2 वर्ष।
अनि त्योभन्दा अगाडि मैले खास अर्को प्रोजेक्ट पनि गर्न लाएको थिएँ, म त्यसको लागि पनि प्रिपेयर भइरहेको थिएँ, तर केही कारणवश त्यो फिल्म बनेन भनौँ न। त्यो तपाईँहरूले सुनेकै नाम थियो, म नाम नखोलौँ होला कुन फिल्म थियो भनेर, तर त्यो सुनेकै फिल्म हो।
या
त्यति बेला अडिसनहरू पनि भएको थियो। अनि त्यसपछि ठिक छ, त्यो नाम चाहिँ नलियो होला।
थाहा पाइसकेँ मैले।
अनि त्यसपछि चाहिँ मैले यो प्रोजेक्ट गरेको। खासमा ग्याप चाहिँ लामै भएको हो।
ग्याप चाहिँ लामो भयो, त्यस कारणले गर्दाखेरि पनि कमब्याक भनिएको छ, किनकि टिजरमै पनि मेन्सन गरिएको छ is back भनेर, अनि मिडियाले पनि कमब्याक भनिरहेको छ।
हजुर हजुर हजुर,
यो कमब्याकसँग तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु, किनभने धेरै लामो समयपछि फेरि आफ्नो अडियन्सहरूको लागि नयाँ फिल्म लिएर आउनु पाउँदा मैले पनि एकदमै मिस गरिरहेको थिएँ अडियन्सहरूले मेरो नयाँ फिल्म हेरोस् भनेर। सो एकदमै उत्साहित छु। अब हेरौँ के हुन्छ। अहिलेसम्म त राम्रो रेस्पोन्स पाइरहेछ, अब बाँकी त अब हेर्दै जाउँ।
या सबै चिजहरूले एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
हजुर
मैले आउटलकै कुरा गर्न चाहेँ। आउटल चाहिँ सुट सुरु भएको 2 वर्ष जति भयो, त्यस पछाडि यो चाँडै रिलिज होला, चाँडै रिलिज होला भन्ने अपेक्षाहरू धेरै भइराख्यो। इभन हामीलाई पनि।
हजुर हजुर,
म त सुटिङ रिपोर्टकै लागि आएको थिएँ है, हाम्रो भेट नै त्यहीँ भएको थियो क्यार 2 वर्ष अगाडि, 2 वर्ष होइन 1.5 वर्ष, 1.5 वर्ष भयो होला त्यो सुट रिपोर्ट बुढा नीलकण्ठमा।
हो हो, 2 वर्ष होइन, 1.5 वर्ष भयो होला त्यो बुढा नीलकण्ठमा।
त्यो एउटा अपेक्षा थियो क्या, त्यो सुटिङ हेरिसकिसकेपछि अझ धेरै ओहो कस्तो राम्रोसँग सुट भइरहेको थियो भन्ने हिसाबले पनि त्यो चाँडै आओस् भन्ने अपेक्षा होला सायद। तर अलिकति late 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 भइरहेको हो कि जस्तो भयो यो सिनेमा पनि रिलिज हुनलाई।
हजुर, त्यो रिलिज हुनलाई लेट भन्दा पनि खासमा हाम्रो एउटा यस्तो सिन थियो जुन चाहिँ दसैँमै खिच्नुपर्ने थियो।
केही छ रिजन?
अनि त्यति बेला अरू बेला खिच्ने किनभने रोड ब्लक गर्नुपर्ने थियो, अनि दसैँमा त गाडीहरू कम हुन्छ नि त। सो त्यसैको लागि भनेर हामीले 1 वर्ष छुट्टाएको नै थियो, दसैँलाई नै कुरेर अनि दसैँमा त्यो सिन खिचेर अनि अब फाइनली सिद्धियो सबै, अब फाइनली रिलिज हुँदैछ।
ए भनेको त्यस्तो कुरेरै।
कुरेरै गर्नुपर्ने थियो, किनभने अब आउटलमा त्यो अलिकति ठुलै सिन छ भनौँ न, एकदम इम्पोर्टेन्ट सिनै हो त्यो।
त्यो अस्ति एउटा हेलिकप्टरवाला, आर्मीको हेलिकप्टरवाला सिन, फोटोहरू भिडियोहरू भाइरल भइरहेको थियो है, त्यो रिसेन्ट सुट भयो कि?
हजुर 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 हजुर, त्यो रिसेन्टै हो त्यो।
ए
कति भयो, 20 दिन भयो होला खासमा, 20 दिन जति भयो होला त्यो सुट भएको। त्यो पनि आउटलकै हो त्यो।
ए त्यही त, यो भनेको अहिले भर्खर भर्खर सुट सकिँदै हो
सुट त अब अलमोस्ट सिधै, अब एउटा लास्ट फाइट सिक्वेन्स बाँकी छ, एउटा फाइट सिक्वेन्स छ त्यो, किनभने त्यो अलिक ठुलो सेटै बनाउनु पर्ने भएर हो।
अझै? अँ अँ
त्यो 10 डेज त त्यसको सेटमै टाइम लाग्छ, अनि तपाईँको सुटिङ फाइट सिन मात्र 5 डेजको फाइट सिन हो। सो अब त्यो अब सेट त स्टार्ट भइसक्यो, अब चाँडै नै स्टार्ट हुन्छ त्यो फाइट सिक्वेन्स।
ए भनेको सुट सुरु हुन बाँकी नै छ अझै।
सुट
कतिवटा सेड्युलमा भयो सुट हाम्रो?
सेड्युल 3-4 सेड्युल भयो होला।
3-4 सेड्युल।
हजुर,
ए भनेको यो त्यो त्यसरी नै गर्न पर्ने भएको भएर कि के?
गर्नुपर्ने नै त्यसरी भएर हो, किनभने हाम्रो आर्मीको त्यो हेलिकप्टरको सिन छ नि, त्यो हेलिकप्टरको जुन भाइरल भइरहेको थियो त्यो पर्मिसन लिनलाई हामीलाई 3 महिना लाग्यो त्यो, किनभने त्यो अहिलेसम्म कसैले त्यो प्रोसेसै छैन रे त्यो हेलिकप्टर लिने कसरी लिने भनेर, त्यो प्रोसेसै छैन रे, त्यो कसरी बाटै छैन।
अँ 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 ए ए हो, बाटै छैन।
त्यो मिलाउँदा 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 त्यो हेलिकप्टरको सिन राख्नलाई मात्र हामीलाई पर्मिसन लिनलाई 3 महिना जति लाग्यो।
अँ अँ
सो यसरी काम भएर गाह्रो भएको, किनभने अब फिल्ममा कम्प्रोमाइज गरेको छैन त्यसैले।
ओके, मैले ओपनिङमा सुरुमा भनिसकिसकेँ सुशील श्रेष्ठको कमब्याक चाहिँ यो सिनेमाबाट एकदमै दमदार रूपमा कमब्याक हुनेवाला छ भनेर होइन।
Let's hope so, hope so. हजुर,
अब हामीले पनि दावा गरेर भन्न सकिन्छ सकिँदैन थाहा छैन, तर यो सबै सिनारीहरू हेर्दाखेरि इभन हामीले त अब देखेको चिजहरू मात्र छ, पोस्टर देख्यौँ, टिजरहरू देख्यौँ, अनि केही भिडियोजहरू जुन भाइरल भइरहेको छ, बिटिएसहरू देख्यौँ, यो बाहेक अरू चिजहरू त देख्न पाएको छैन।
बिटिएसहरू। हजुर
यो जुन सबैजनाले, not only मैले मात्र अथवा नट कोही एकजनाले मात्र अथवा दुईजनाले मात्र होइन, सबैजनाले मिडियामै पनि यो कमब्याक चाहिँ एकदमै दमदार हुनेवाला छ भनेर भनिराख्नु भएको छ।
हजुर, हजुर,
तपाईँलाई चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ आउटल दफा 219बाट?
मैले त एकदमै माया पाइरहेको छु अहिले पोस्टरदेखि नै। कति नचिनेको साथीभाइहरू भनौँ न, मैले नचिनेको मान्छे दाईहरूले नि मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ अहिले। अनि पोस्टर आउँदाखेरिदेखि नै हाम्रो सेयर धेरै नै सेयर भइरहेछ।
या
सो म एकदमै उत्साहित छु, खुसी छु यति धेरै माया पाएकोमा। अनि त्यही नै हो, एकदमै खुसी छु, किनभने मैले सोचेको थिएन कि मैले यति धेरै माया पाउँछ भनेर आफ्टर लङ टाइम, किन 4 वर्ष त मेरो ग्याप पनि भइसकेको थियो।
खुसी हुनुहुन्छ?
अनि सायद मलाई धेरैले बिर्स्यो होला जस्तो पनि लागिरहेको थियो मलाई। तर पहिला पहिला मेरो लभ डायरिज अगाडि आएको चलचित्रहरूभन्दा पनि अहिले मैले धेरै सपोर्ट पाइरहेको छु।
त्यस्तो लागिरहेको थियो?
अनि मेरो अब फिल्म इन्डस्ट्रीमा दुई
बिचमा बादशाह जुट, लभ डायरिज, अनि त्यस पछाडि कारखाना आयो, साइड टू आयो।
कारखाना, सायद टु, हस्टेल रिटर्न्स, किनभने त्यो त 2020को भित्र आएको हो नि त। 2020 भित्र एक वर्ष लगभग, आज अहिले 24 हो। सो त्योभन्दा पनि धेरै माया पाइरहेको छु अहिले। सो एकदमै खुसी छु म। अब आशा छ उहाँहरूको होप पनि मैले यतिको वेस्ट हुन दिन्न।
तर पनि बिचबिचमा चाहिँ मलाई बिर्सेकी दर्शकले, मलाई माया गर्ने दर्शकहरू धेरै हुनुहुन्थ्यो।
त्यस्तो मलाई लागिरहेको थियो, मलाई लिटरली त्यस्तै लागिरहेको थियो, अब दर्शकहरूले बिर्स्यो होला, अब यत्रो टाइम भइसक्यो। तर अहिलेसम्म नि याद रहेछ, किनभने मलाई पर्सनली पनि धेरै म्यासेजहरू आइरहेको हुन्थ्यो कि तपाईँको फिल्म कहिले आउँछ, तपाईँ एक्सन फिल्ममा हेर्नु मन छ, यस्तो यस्तो म्यासेजहरू हरेक फोटो अपलोड गर्ने बेला आइरहेको हुन्थ्यो। सो अहिले टिजरबाट नै थाहा भयो कि दर्शकहरूले स्टिल याद गरिरहनु भएको रहेछ, कुरिरहनु भएको रहेछ भनेर।
यो ग्यापले चाहिँ, यो जुन ग्याप भयो नि, यसले चाहिँ के सिकायो जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली अथवा प्रोफेसनल्ली?
होइन, ग्याप भन्दा पनि मेरो हारले मलाई धेरै कुरा सिकाएको छ। अब ग्यापमा त पर्सनली अरू आफ्नै स्पिरिचुअल कुराहरू पनि भयो, यस्तो कुराहरू त धेरै, यो त धेरै सिक्यो। तर मेरो यो ग्याप भन्दा पनि मेरो हार, मेरो भनौँ न पहिला अघिल्लो फिल्महरूबाट मैले धेरै कुराहरू सिक्न पाएँ, जुन चाहिँ सायद मेरो राम्रो गएको भए फिल्म त्यति बेला हस्टेल रिटर्न्स त राम्रो भएको थियो, तर हस्टेल रिटर्न्स राम्रो भए पनि मलाई मेरो पर्सनली धेरै कमजोरी लाएर मैले धेरै ट्रेनिङहरू लिएको थिएँ।
या
सो त्यो हारले चाहिँ स्टिल मेहनत गर्नुपर्छ है, स्टिल यो मैले सुधार्नुपर्छ भनेर मलाई धेरै कुराहरू मैले सुधार्न पाएँ भनौँ न। धेरै कुरा सिक्न पाएको छु जुन चाहिँ मैले जितेको भए या मेरो फिल्म हिट भएको मैले सिक्दैन थिएँ होला त्यति।
ए हारले नै सिकाइरहेको छ,
हारले नै सिकाइरह्यो।
जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने भनाइ यहाँनिर लागु भयो जस्तो छ है।
जे हुन्छ राम्रोको लागि हुन्छ, तर सबै कुरामा राम्रोको लागि हुन्छ भनेर म चाहिँ बिलिभ गर्दिनँ फेरि।
हो, किन?
होइन, त्यो अब प्र्याक्टिकल भएर हेरौँ न, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छौँ हामी, होइन। अब धेरै घटनाहरू घटिन्छ जुन चाहिँ राम्रोको लागि भइरहेको हुँदैन। ल फर इक्जाम्पल अब हामी यो कुरामा आयौँ होइन, अब यो कुरामा जस्तो फर इक्जाम्पल टपिकै अर्को हो, जस्तो अब 4 वर्षको कोही 5 वर्षको कोही बच्चा बलात्कार भइरहेछ भने त्यो जे भयो राम्रोको लागि भयो त होइन।
त्यो त भएन, त्यो त भएन।
अनि यो फर्मुला कहाँबाट काम लाग्छ त, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर? कुनै कुनै कुराहरू चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ, कुनै कुनै कुरा चाहिँ जे हुन्छ राम्रोको लागि हुँदैन
सिनेमाको समाउ यो थिम हो।
होइन। यो त मैले भनेको कुरा।
ए पर्सनल सिनेमामा यस्तो चिजहरू छ कि छैन
अब दफा 219ले भन्छ बलात्कारको त कुरा, दफा 219 भनेको नै जबरजस्ती करनी सम्बन्धी हो, त्यो त अब फिल्म हेरेपछि थाहा भइहाल्छ।
भन्न सक्छ? एक्ज्याक्टली, त्यही भएर
अब बाँकी अलिअलि ट्रेलरमा त देखिहाल्छ नि होइन।
यो।
मैले भन्न खोजेको मतलब कति कुराहरू राम्रोको लागि हुँदैन,
तर तपाईँको जीवनमा चाहिँ जे जे भयो त्यो राम्रोको लागि भयो कि भएन?
कति कुराहरू,
कति कुराहरू मात्र?
सबै कुरा होइन।
ओके, त्यो सबै कुरामा एकछिनमा आउँछु। यो सिनेमा तपाईँको लागि कति विशेष छ? हुन त अब सबै हाम्रो लागि नै विशेष लागिरहेको छ, एकदमै धेरै यो चाहिँ स्पेसल सिनेमा हो है भनेर हामी नै भन्छौँ, अथवा मलाई नै पनि एकदम प्रतीक्षा गरिएको सिनेमा भइरहेछ, किनकि हामी वर्षमा 5-7 वटा सिनेमालाई मात्र प्रतीक्षा गर्छौँ।
यो सिनेमा हजुर,
अदरवाइज हामी केही सिनेमाहरूलाई इग्नोरै गर्छौँ, केही सिनेमाहरू ए आयो ल हेरौँ न त भन्ने मात्र हुन्छ। नत्र भने सिनेमा प्रतीक्षित भनेको चाहिँ 5-6 वटा 7 वटासम्म हुन्छ, एकदम धेरै ल हेर्न छ हेर्न छ यो चाहिँ हेर्न छ कहिले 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 भन्ने त्यो कौतूहलतासहितको। हाम्रो लागि विशेष छ भनेपछि तपाईँको लागि चाहिँ कति विशेष छ यो?
मेरो लागि पनि एकदमै विशेष छ, किनभने मैले अरू फिल्मभन्दा एकदमै धेरै मेहनत पनि गरेको छु यसमा। मेहनत त अब सबैले गर्छ, तर भनौँ न मैले आफ्नो टाइम पनि धेरै दिएको छु र यति लामो ग्यापपछि आउँदा अडियन्सहरूले पनि धेरै एक्सपेक्ट गरेर हुन्छ। सो त्यो एक्सपेक्ट मिट हुन्छ कि हुँदैन त्यो अब फिल्म रिलिज भएपछि थाहा हुन्छ हुन त, तर एकदमै विशेष छ।
अब यो फेरि एकदमै कमन ननसेन्स पनि हुनसक्छ प्रश्न, किन हेर्नुपर्छ भन्ने एकदमै क्लिसे क्वेसन हुनसक्छ, तर पनि फेरि क्लिसे हुँदा हुँदा पनि केही चिज चाहिँ आवश्यक छ है भने जस्तो हुँदो रहेछ।
क्लिसे क्वेसन नै हो।
अब किन हेर्ने भन्ने प्रश्न पनि हुन्छ कहीँ भने जस्तो।
हजुर हजुर।
तर पनि अब यसको अर्को ढङ्गबाट सोध्न पनि सकिन्थ्यो होला, तर झट्ट मलाई यही ढङ्गबाट सोध्न आयो।
आउटलक किन हेर्नुपर्छ? आउटलक किन हेर्नुपर्छ भन्दा नि दफा 219 को कानुनले के भन्छ त्यो चाहिँ हेर्नुपर्छ खास।
हेर्नुपर्ने रिजनहरू। ए
दफा 219 ले के भन्छ? किनभने मान्छेले अहिलेसम्म नि दफा 219 भनेर बुझ्नु भएको छैन। आउटल भनेको त अब कानुन नमान्ने व्यक्ति भइहाल्यो। दफा 219 भनेको चाहिँ के हो खासमा? सो त्यो घटनाहरू धेरै घटिरहेको छ हाम्रो नेपालमा, नेपालमा मात्र होइन संसारमै भनौँ। अहिले नेपालमा त धेरै सुनिरहेको छ, कति कुरा बाहिर आउँछ, कति कुरा बाहिर आउँदैन, कति पावर लगाएर भित्रभित्रै सल्टिन्छ, कति चाहिँ सल्टिँदैन, न्याय पाइरहन्न। सो दफा 219 भनेको के हो र यस्तो घटनाहरू घटिरहेको हुन्छ र यो घटनालाई अब के भन्ने मैले, अब बुझ्नुहोस् न,
बुझ
बलात्कार सम्बन्धी हो खासमा।
या टिजर हेर्दाखेरि चाहिँ अब तपाईँलाई भिलेन हो कि क्या हो भने जसरी देखिरहेको थियो।
अब भिलेन भन्नाले के बुझिन्छ त? भिलेन कोही मान्छे पनि भिलेन हुँदैन, यत्तिकै भिलेन हुँदैन, जन्मिँदै भिलेन त भइन्न नि त। सुजनको आफ्नो स्टोरी छ होइन, मेरो आफ्नो स्टोरी छ। त्यो त अब सिचुएसनले, आफ्नो घटनाहरूले, आफ्नो जिन्दगीमा घटेको घटनाहरूले आफूलाई नेगेटिभ बनाउने कि पोजिटिभ बनाउने त्यसले डिपेन्ड गर्छ नि त। सो भिलेन भन्दा यति भिलेन उसको जिन्दगीमा केही घट्यो र ऊ भिलेन भयो होला नि। कोही मान्छे, जो मान्छे पनि त्यस्तै त हो नि, यत्तिकै जन्मिँदै त कोही भिलेन हुँदैन नि।
या।
अब त्यो बाँकी त अब फिल्म नै हेर्नुपर्छ किन भिलेन भयो भनेर।
Stories with Sujan.